श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। श्री वेद पुरुषाय नमः। देयां सदा परिभवघ्नमभीष्ट दोहां तीर्थास्पदां शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाद्भिपोतां वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदोस्त्यजसुरीं सीतराज्यलक्ष्मीं धर्मीष्टार्यवचसा यदगादरण्यं। मायामृगं दैत ईप्सित मन्यधावात् वन्दे महापुरुषते चरणारविन्दम्। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय रससुधा कथारस अमृत रसास्वादन गर्दै श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी वान टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, भवभयहारी कृष्ण मुरारी। हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। सच्चिदानंद आनंद कंद श्री कृष्णचंद्र देव भगवान की जय। राधा रानी की जय। अवधूत शुक भगवान की जय। शुकरूप प्रबोधज्ञ सर्वशास्त्र विशारदः एतत् कथा प्रकाशेन मदज्ञानं विनाशयः। संसार सागरे मग्नं दीनं मां करुणानिधे कर्ममोहगृहीतङ्गं मामुद्धार दयानिधे। कल्याण केले गर्न सक्दछ त? अर्को श्लोकमा मङ्गलाचरण गरिएको छ। श्रीमद्भागवतं ख्योयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। मनोरथमदीयोऽयं सर्वथा कुशलस्तया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशवः। श्रीमन्नारायण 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 नारायण नारायण भज मन नारायण भज मन नारायण भज मन नारायण नारायण नारायण। राजर्षि परीक्षितद्वारा शुकको वन्दना। शुकदेव भगवानको वन्दना गर्नुभयो, किनकि भगवानको मङ्गलमय गुणानुवाद जसले श्रवण गराउँदछ नि ऊ भगवानको परमप्रिय एवं भगवानको स्वरूपमै शोभित भएको हुन्छ। यसैले हामी विष्णु रूप भनेर पूजा गर्छौँ। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। अथवा व्यासमा आसीन हुनुभएका हे अवधूत शुक, हजुरको म बारम्बार वन्दन गर्दछु, किनकि व्यासदेव नन्दन शुक हजुर ऋषि मुनि महायोगेश्वरहरू र देवहरूको प्रार्थना गरेबाट यो धरणीमा बल्ल पाल्नुभयो। किनकि यहाँ यो धरणी टेक्ने बित्तिकै मायाले च्याप्प समाउँदछिन् अनि मायातीत हुनका लागि हजुर सर्वदा बाहिर आमाका गर्भबाट बाहिर आउन कोसिसै गर्नु भएन। 100 वर्षको समय व्यतीत भएको थियो। सो समयमा देवहरूले जब स्तुति गर्नुभयो, हे शुक जन्म लिनुहोस्, आमाको गर्भबाट तपाईँ बाहिर आउनुहोस्, अब धर्म प्रचार गर्नुहोस् भन्ने देवहरूको दिव्यमय शुभमय प्रार्थनालाई श्रवण गरेर हजुर प्रकट हुनुभयो। र जन्मने बित्तिकै फेरि हजुरलाई आमाका गर्भमा नि कोपिन हजुरले ग्रहण गर्नुभएको थियो। र अवधूत हे शुक, जन्मने बित्तिकै हजुर वनतिर गमन हुनुभयो। पिताजीको मुख र माताजीको मुख हेर्नु पनि भएन। किन भन्दाखेरिमा हजुर जङ्गलतिर प्रस्थान गर्नुभयो, कसैलाई नहेरिकन एकाकार भएर अगाडि बढ्नुभयो कि मनमन्दिरमा केवल त्यो परमात्मा शङ्ख चक्र गदा पद्मधारी श्री हरिको ध्यान गर्दै अगाडि बढ्नुभयो। यस्तो सुख हजुरलाई म वन्दन गर्दछु। व्यासदेव महामुनिले बारम्बार पुत्रेति तन्मयतया तरदोभिनेदोष तं सर्वभूतहृदयां मुनिमानतोस्मि यस्यानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतिथि तितिर्षतां तमोऽन्धं संसारिणं करुणया कुरापुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम। अथवा अगाडितिर जानुभयो, पछि पछि व्यास बुढेसकालमा बल्ल बल्ल सन्तान सुख पाएको, जन्मेर आनन्द लिन नपाउँदै जङ्गलतिर दौडेर गयो भनेर बोलाउँदै बोलाउँदै हे पुत्र हे पुत्र हे पुत्र भन्दै हे व्यासदेव नन्दन शुक हजुरका पछाडि दौडिनु हो। हजुरका पछि पछि दौडिनु, फर्काउनका लागि इच्छा गर्नुहुन्छ। यसै समयमा एउटा रुखको टोड्काबाट आवाज आयो। कस्तो आवाज भन्दाखेरिमा हे व्यास, यी तपाईँका पुत्र होइनन्, यी त साक्षात् भगवान विष्णुका प्रिय भक्त हुनुहुन्छ। गुह्यति गुह्य ज्ञानको प्रकाशित गरेर त्यो ज्ञानले सर्वदा अजम्बरी बनेर यहाँ परिभ्रमण गरिरहनुहुन्छ। हजारौं प्राणी मात्रका आश्रय बिन्दु, ज्ञानका सिन्धु, दीप ज्योति यी शुक हुनुहुन्छ। त्यसो हुनाले त्यो ज्ञान यदि उहाँलाई फर्काउनु छ भने उहाँ एउटै मात्रै उपाय छ। हे व्यास, हजुरसँग भगवानका मङ्गल्यमय श्लोकहरू छन्। कस्ता श्लोक? यत उत्तम श्लोक गुणानुवाद अथवा उत्तम श्लोक त्यो हो जसमा भगवानको गुणानुवाद मात्र छिपेको होस्, न कि संसारको रचेको रचना नहोस्। कस्तो हुन्छ त्यो भन्दाखेरिमा ब्रज खुल्यो सखे जन्मदा तिमी। जति बेला त्यो ज्ञानको ज्योति प्रकट भयो त्यो दिनदेखि यो प्राणीले आफै भित्र भगवान ब्रजमण्डल देख्यो, बाहिर देख्यो, भित्र देख्यो, जताततै देख्यो। त्यहाँ गोपाङ्गनाहरू लीला गर्न आए, भक्ति नाच्न आउनुभयो, ज्ञान भक्ति एवं वैराग्य आनन्दले रमाउन लागे। यस्तो भगवानका अमृतहरू छन्। हजुरले बताउनुहोस्, एक ठाउँमा बसेर यो सुनाउँदै हिँड्नुहोस्। हजुरका शिष्य प्रशिष्य सबैलाई हजुरले ज्ञान दिनुहोस्। जहाँ आफ्ना पुत्र बस्नुभएको छ त्यही पुत्र बसेका वरिपरि गएर ती श्लोकहरू पाठ गर्नका लागि भन्नुहोस्, तब उहाँ फर्केर आउन सक्नुहुन्छ। त्यसैले सज्जन वृन्दहरू, ज्ञानी महाज्ञानी सन्त वृन्द, योगेश्वर भक्त वृन्दहरूलाई आमन्त्रण गर्नका लागि चिठी पठाउनु पर्दैन। आमन्त्रण निमन्त्रणा गर्नका लागि भाव पठाउनुहोस्। भाव पठाउनुपर्छ। भाव भनेको म कुन भावले निमन्त्रणा गर्दैछु, परमात्माको दिव्यमय स्वभावको जब भाव म कहाँ छ भने निमन्त्रणा गरिरहन जरुरत छैन। निमन्त्रणा भावको निमन्त्रणा हुन्छ। शुक पनि आज भाव परमात्मामा एक रसपूर्वक लाग्नु भएको छ। उहाँले जब पन्छी बनेर हिँडिरहनु भएको थियो कैलाशमा, गौरी शङ्कर प्रभुको संवाद उहाँले श्रवण गर्नुभएको छ। रुखको डालामा बसेर उहाँले भगवानको अमृत तत्त्व जगत जननी हिमाद्री तनया पार्वती महारानीलाई चन्द्रमौलेश्वर भगवान शिवले श्रवण गराएको उहाँले पान गर्नुभएको छ। त्यसैले शुक अजम्बरी हुनुहुन्छ। पहिलो जन्ममै ऊ अजम्बरी हुनुहुन्छ। यो जन्ममा त उहाँ आमाको गर्भमा लुक्नलाई आउनुभएको होइन र। जति बेर भगवान महादेवले यो सञ्जीवनी विद्या यो चराले खाएछ यसलाई मार्दछु भनेर पृथ्वी तल संसार विश्व त्रिलोक 14 भुवनभरि घुम्नुभयो, त्रिशूल लिएर घुम्नुभयो, तर पनि भेट्न सक्नु भएन। शुकले भन्दछन्, भगवान मैले जानेर होस् नजानेर होस्, चरो भएर होस्, जेसुकै भएर होस्, हजुरका मुखारबिन्दबाट व्यक्त भएका हिमाद्री तनया जगज्जननी पार्वतीलाई श्रवण गराई बक्सेको अमृत मैले सबै सुनेको छु। सुनिसकेपछि भगवान म सञ्जीवनी भइगएँ, जन्म मृत्यु रहित भइगएँ, परमात्मामा म ट्याप्प मिलिहालेँ। अब हजुरले मारेर म कसरी मर्छु? हजुरले अब त्रिशूलले हान्दैमा मलाई के हुँदैन, हजुरले अब मलाई केही पनि गर्न सकिबक्सिन्न। र उहाँले सत्यवतीका गर्भमा प्रवेश गर्नुभएको हो। त्यहीँबाट ती शुकदेव व्यासदेव नन्दन भएर प्रकट स्वीकार गर्नुभएको हो। त्यसैले सज्जन वृन्दहरू, भाग्यको उदय आजको जन्मबाट मात्र भएको हुँदैन। कसैसँगको मिलन आजको मिलन होइन, पूर्वकल्पको भाग्यको जोडनबाट यो मिलन भएको हुन्छ, भेटघाट भएको हुन्छ, हाउ लाउ बिलाउहरू बनिरहेका हुन्छन्, ब्रह्मानन्दको विषय बनिरहेको हुन्छ र यहाँ अनेक प्रकारका दुःख, अप्ठ्यारा, असजिलापनाहरू केही पनि रहँदैनन्। अप्ठ्यारा असजिलापनाहरू केही पनि रहँदैनन्, किनकि ज्ञान परम गुह्यम यद विज्ञान समन्वितम, अथवा ज्ञान भनेको विज्ञानले परिपूर्ण भएको, विज्ञान पनि दर्शाउने, अविनाशी पनि हुने, शरीर पनि देखिने, मुक्ति पनि हुने, यस्तो प्रकारको ज्ञान शुकले ग्रहण गर्नुभएको छ। यसैले जन्म हुँदै उहाँ सर्वदा जङ्गलतिर परिभ्रमण गर्न लाग्नुभयो। व्यास देवनन्दनका श्री आज्ञाले भगवान सर्वदा आफ्ना शिष्य प्रशिष्यहरूलाई ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यरतिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं त्यक्त्वा सुदोष्टजसुरेप्सितराज्यलक्ष्मीं धर्मीष्टार्यवचसाय दगाधरण्यं मायामृगं दैतैप्सितमन्यधावात् वन्दे महापुरुषते चरणारविन्दं। यो वै कृतं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य शान्तिनिलयं प्रभुदर्शनार्थं। ज्ञान शुकका चारैतिर गएर शिष्यहरूले फुल टिप्ने न्यु गर्छन्, परिभ्रमण गर्ने न्यु गर्छ, वरिपरि घुमेर गाउँछन्। त्यति मात्रै गाउँदैनन्, अरू पनि गाउँदैछन्। के गाउँछन्? बरहा पीडम नटवर बबो कर्णयो कर्णिकारम बिभ्रतवासा कनककपिशां वैजयन्तीं च मालां। भगवानको सुन्दरताको वर्णन। रन्ध्रान् वीणोरधरसुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणां प्राविशत् गीतकीर्तिः। यस्ता अनेक अनेक श्लोक श्याम सुन्दर प्रभुका गाउन लागे। बडो हर्षले गद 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 हुनुभएका शुकदेव महामुनिले ती शिष्य प्रशिष्यहरूलाई नमन गर्नुभयो। ओहो, मलाई पनि यस्ता श्लोकहरू दिनुहोस् न, यस्ता राम्रा भगवानका प्लावम सुकल्पम गुरु कर्णधारम अथवा प्लावम सुकल्पम, सुन्ने बित्तिकै कल्याण गर्नेवाला, सुन्ने बित्तिकै फल दिनेवाला, सुन्ने बित्तिकै जीव मात्रको कल्याण हुनेवाला, सुन्ने बित्तिकै भाग्यको उदय हुनेवाला, यस्तो प्रकारको श्लोक मलाई पनि दिनुहोस्। ती शिष्यहरूले भन्दछन्, भगवान हामीले त हजुरका पिताजीबाट श्रवण गरेको, हजुरका पिताजी द्वैपायन व्यासले यस्ता श्लोक त 18,000 उहाँसँग छन्, अरू त कति छन् कति छन्, तर 18,000 भने यस्तै श्लोकले भरिएको छ। यो उहाँसँग जानुहोस्, हजुर त उहाँको पुत्र हुनुहुन्छ, उहाँले सर्वदा यो ज्ञान हामीलाई पनि दिइरहनुहुन्छ, जे मात्रको परम कल्याण हुँदछ उहाँसँग यस्ता कति छन्, ल जानुहोस्। उनीहरूले भन्दछन्। यसै श्लोकहरू श्रवण गरेर फेरि आफ्ना पिताजीका श्री मुख कमलबाट श्रवण गर्नका लागि सुख फर्किनु भएको छ। पुराण पुरुषोत्तम भगवान की जय। यसैले विद्वान महामनीषीहरूलाई निमन्त्रणा गर्नका लागि भाव चाहिन्छ, प्रेम चाहिन्छ, परमात्मासँगको सद्भक्ति चाहिन्छ। निमन्त्रणा यसैबाट आफै हुन्छ। बिना कृपा बिनु सुलभ न सोई, राम कृपा बिनु विवेक न होई। अथवा बिना कृपा सुलभ कसरी हुन्छ र? हामी कथा सुनौँ, राम्रा कर्महरू गरौँ, हामी कसै सज्जनहरूसँग भेटघाट गरौँ, चर्चा वार्तालाप गरौँ, संवाद गरौँ, बिना कृपा हुनेवाला छैन। यदि यो सौभाग्य प्राप्त भयो भने सम्झनुहोस्, हाम्रो जीवन बेडा पार भयो, मुक्त भयो, कल्याणमय भयो, आनन्दमय भयो। जगतमा भगवानले हाम्रो बाटो राहलाई निहार गरिरहनु भएको छ। पक्कै हामी दुखी हुँदैनौँ, पक्कै हामी आनन्दमा प्रवेश गर्दछौँ भनेर सोचौँ। यो गुरुहरूले मात्रै गर्ने अथवा पण्डितजीहरूले पाण्डित्यत्व गर्ने, कर्मकाण्डजनले गुरुहरूले स्वाहा स्वधाको दिव्यता गर्ने, यो तपाईँ हामी सबैले गर्ने, तपाईँ हामी सबैले श्रवण गरेर, बोधन गरेर, बुझेर गर्ने। किनकि तपाईँको उद्योग तपाईँलाई नै हो नि, मेरो उद्योग मलाई हो। मैले जो सिकाउँछु सो वस्तुहरूबाट ती जनहरूले ग्रहण गरेर आफूले पनि त्यसलाई आफ्नो व्यवहारमा लगाउनु पर्यो। यसैलाई ज्ञान भन्छन्। यसैलाई यता सुन्यो यता उडाइदियो, यता सुन्यो यता उडाइदियो, 16 दुना 8। यस्तो प्रकारको श्रवण गराउनु र श्रवण गर्नु बेकार हो, समयको बर्बादी हुन्छ। यसैले सज्जन वृन्दहरू, सज्जन योगेश्वरले आज्ञा भएको छ, महामुनिहरूले आज्ञा भएको छ, एकैजना सज्जनले सुनोस् तर उसले आफ्नो व्यवहारमा त्यसलाई लगाओस्। किन व्यवहारमा लगाउने बित्तिकै हजारौँ जनहरूको कल्याण भइहाल्दछ। शुकदेव महामुनिको बारम्बार अनेक स्तोत्र वन्दन राजर्षि परीक्षितले गरिरहनु भएको छ। हे शुक, हजुरका मुख कमलबाट नवयोगेश्वर संवाद श्रवण गरेर, किनकि सारा प्रकारका अप्ठ्यारापनाहरू मेरा नष्ट हुँदै गइरहेछन्, सारा तक्षरले ढोग डस्ला, म मरौला, सारा प्रकारका यी अन्धकारका कारणले, अज्ञानका कारणले म डर लाग्दो रहेछ। अज्ञान हट्ने बित्तिकै के को डर भएर मलाई अहिले डर लाग्न छोडेको छ। मेरो एउटै मात्रै विषय छ भगवान श्री हरिको गुणानुवाद गाउनु, श्री हरिका माङ्गल्यमय लीला रसामृतहरू श्रवण लाभ गर्नु, हजुरका मुख कमलबाट श्रवण गराइएका, वाचन गरिएका अमृतहरू श्रवण गरेर सम्पूर्ण मेरो अन्धकार, मेरो अज्ञानता नष्ट हुँदै गइरहेको छ। जस्तो प्रकारद्वारा वसुदेवलाई नारद महामुनिले ज्ञानको ज्योति प्रदान गर्नुभयो, भगवान द्वारिकाधीश प्रभुका श्री आज्ञाले नारद महामुनि वसुदेव देवकीको परम कल्याण गर्नका लागि पाल्नु भएको छ। र नवयोगेश्वर संवाद तत्त्वज्ञानद्वारा सहजै मुक्ति गराइदिनुहुन्छ। योगेश्वरहरूको आगमन हो नि त। योगेश्वरहरूको वाणी मिथ्या हुन सक्दैन, किनकि भगवानसँग तन्द्र जोडिएको हुन्छ, भगवानसँग साइनो जोडिएको हुन्छ। ऊ कसरी हिँड्छ त्योसँग मतलब होइन, ऊ के खान्छ त्यसो मतलब होइन, ऊ के गर्दछ त्यो मतलब होइन। सज्जन वृन्दहरू, ऊ के भन्दैछ, उसले हामीलाई कुन राह दिँदैछ त्यो महत्त्वपूर्ण हो। किनकि सूर्यले हामीलाई राम्रै मात्र चिज दिनु होला त, कुनै कुनै ठाउँमा नराम्रो पनि देखिरहनु भयो होला, कुनै ठाउँमा राम्रो पनि गरिरहनु भयो होला। त्यस्तै ज्ञान पुञ्जले, ज्ञानका पुञ्ज स्वरूप पञ्च महाभूतको शरीर, पञ्चभूतको शरीर धारण गरेका गुरु महाराजहरूले पनि त हिँड्दाखेरि, बोल्दाखेरि, चल्दाखेरि आफ्नो शरीर त संसारको अन्तर्गतै चलिरहेको होला, त्यसैले उसले लीला अनेक गरिरहेको होला। त्यसैले क्रिया नहेर्नुहोस्, उसले के बोलिरहेको छ त्यो कुरालाई श्रवण गरेर आफ्नो जीवन भगवानमय बनाउनु पर्दछ। भगवानमय बन्दछ भनेर बडो हर्षले गदगद हुँदै शुकदेव महामुनिको महात्म्य एवं शुकको जन्म, शुकका दिव्यमय पूर्व जब सुगाको समय अवस्थामा उहाँले ग्रहण गर्नुभएको ज्ञान व्यासदेव नन्दन शुकले हामी सबैलाई दिएर अज्ञान नाश गर्दै हुनुहुन्छ। त्यसैले हे शुक, म हजुरलाई बारम्बार वन्दन गर्दछु भनेर राजर्षि परीक्षितले व्यासदेव नन्दन शुकको बारम्बार वन्दन गर्नुभयो, भगवानको चरणको वन्दन गर्नुभयो। नवयोगेश्वर महामुनि को यो दिव्यमय संवाद श्रवण गर्न पाइने भयो भनेर खुसीले हर्षले गदगद भएर बारम्बार व्यासदेव नन्दन शुकको चरणको वन्दन गरिरहनु भएको छ। यस्ता भगवान पूर्ण ब्रह्म विभुलाई म बारम्बार नमन गर्दछु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। पुराण पुरुषोत्तम भगवान की जय, व्यासदेव नन्दन शुक की जय, राजर्षि परीक्षित महामुनि की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।